So hello everyone, welcome to my new vlog. आप तपाईँ एकदम सन्चो आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चो आरामै छु। आज पनि धेरै पछि एउटा भ्लग आउँदैछ होइन, किनभने मैले भ्लग त हालेको थिएँ नि त हाल्नु त, तर कपिराइट आयो होइन। कपिराइट आएपछि मैले फाल्नुपर्ने हुन्छ। दुई तिनवटा भिडियो चाहिँ मैले हालेको थिएँ, त्यहाँ चाहिँ फेरि कपिराइट आएर फालिदिएँ होइन। अनि आज चाहिँ भर्खर उठेको, भर्खर भन्नाले 10-20 मिनट जति भयो होला म उठेको होइन। मुखसुख केही दुखाएन, त्यो चिया चाहिँ आइसक्यो फेरि है, चिया चाहिँ खाइसक्यो। अनि कस्तो मौसम पनि चिसो चिसो, एकदम लास्टै चिसो भइरहेको। यता चाहिँ यस्तो बिदिरेन्द्र कुहिरहेको कि कुराएर बसिरहन्छ हाम्रो घरतिर चाहिँ, मतलब माथि डाँडातिर चाहिँ आउँदैन कि, यहाँ चाहिँ आइरहन्छ है। अनि कति दिनपछि फेरि आज क्यामेरा उठाएको, के बोलौँ के बोलौँ भइरहेको कि, केही थाहा नै छैन के बोल्ने के बोल्ने भइरहेको छ होइन। अनि हिजो काम गरेर आएर हात यस्तो भएको छ होइन, पुरै फोहोरै फोहोर आयो कि, हेर्नु न कत्रोवटा फोहोर आयो, यत्रो डेन्जर फोहोर आएको छ। अब आएर त्यति नुहाउँदै नुहाउने गर्ने सोधिदिएँ क्या होइन, लुगा फेरेर त्यत्तिकै सुत्दिएको। अनि अब दिउँसो अहिले एकछिनपछि अब नुहाउनु पर्ने हुन्छ है। त्यो माथि आज शुक्रबार, जुम्मा पढ्न जानु पनि पर्छ होइन। टक्क लाएर अनि सायद तपाईँहरूलाई थाहा नहुनसक्छ होइन, घरमा चाहिँ एक्लै बस्ने गरेको छु नि त म होइन, अरू सब माथि छ, म चाहिँ एक्लै तल हो। अनि त्यही भएर एक्लै छ, पकाउनु पऱ्यो, खानु पऱ्यो होइन, नुहाउनु पऱ्यो, अनि माथितिर जानु पऱ्यो, पढ्नु पऱ्यो है। अनि आज चाहिँ शुक्रबार पनि छ, मौसम चिसो भइरहेको, पानीले टोक्ला जस्तो लागिरहेको क्या, पानीले टोक्ला जस्तो लाग्यो, पानी छुनै डर लाग्छ, मतलब पानी लास्टै चिसो, जमेको पानी लास्टै चिसो हुन थाल्यो नि त। ल अब त झन् माघ लागिसक्यो, माघको आज कति कति हो नि, सायद आज 18 19 कति, आज 18 हो कि 19 हो, खै कति कति हुनुपर्छ, मतलब 18 या 19 आज शुक्रबार भनेपछि त्यो हेर्नै पर्ने हुन्छ। आज अलिकति नर्भस भइरहेको म, किनकि अब के बोलौँ के बोलौँ भइरहेको, धेरै पछि क्यामेरा उठाएर नि होला होइन। टक्क लाएर यस्तै छ, चलिरहेको छ कुहिरो, त्यो माथि चिसो छ मौसम, कसरी नुहाउने हो थाहा छैन होइन। मैले ट्रायलको लागि फर्म भरेको थिएँ नि त लाइसेन्सको लागि, अनि अस्ति नै एकचोटि गएको होइन, तपाईँहरूलाई थाहा नहुनसक्छ है। गएको सबै मेडिकल बायोमेट्रिक सब कटेर लिखित सिखित कटेर पछि पनि ट्रायलमा के भयो भने बाइकले घात गरिदियो क्या, बाइकले घात गरिदियो। कस्तो भयो भने एट कटाएर गयो होइन, जुन त्यो लाइन हुन्छ नि 50 सेन्टीको लाइन, तान्दाखेरि स्टार्ट आफै बन्द भयो क्या, हाफ क्लचमा गइरहेको थियो, स्टार्ट बन्द भइदिइरहने। अनि अब झ्याप्पै बन्द घात्रै घात्रै भएर भइहाल्यो। त्यहाँपछि अनि खुट्टा टेक्दियो होइन, मैले त ल जाऊ बाबु अब नेक्स्ट टाइम रे के, मलाई त नेक्स्ट टाइम भन्दै होइन। त्यहाँपछि नि आइदियो, फेरि रिटायरको लागि फर्म भरेर पैसा बुझाएर आएको थियो होइन। अनि खै आज हुनुपर्ने ट्रायल आज हो होइन, रिट्रायल के आज हो, हुन चाहिँ शुक्रबार, न फोन गर्छ न केही गर्छ। वेबसाइटतिर हेरेको नि आज चाहिँ त्यो कुनै के त्यो केबी क्याटेगोरीहरूको लिखित परीक्षा पो भन्छ होइन। वेबसाइटतिर पनि केही हाले छैन। मैले फोन गरेर सोधेको, खै मलाई थाहा छैन, अब भित्र भरेको भए, मतलब भित्र भनेको चाहिँ त्यो ट्रायल दिने ठाउँमा के ताई भरेको भए चाहिँ उनीहरूले फोन गर्नुपर्छ या आफै आएर बुझ्नुपर्छ। अन्त यत्रो बाटो यहाँदेखि डुम्रे भनेको भनौँ न कति होला त, 50 किलोमिटर होला होइन, लगभग समथिङ भनौँ न होला। अब यत्रो बाटो के जाने, जाँदा आउँदा खर्च मात्र हुन्छ, त्योभन्दा अब उनीहरूले फोन गर्यो भने गरिहाल्यो, अब म चाहिँ जाँदिनँ भनेर बसेँ क्या आज। अब के जाने, अब उनीहरूले फोन आज गरेन अथवा आज केही जाने बाइचान्स भइदियो भने चाहिँ मेरो आजको चान्स चाहिँ छोड्छ कि, थाहा नै छैन के भनेर जाने। अब गएँ पैसा खर्च मात्र, पैसा खासै पनि छैन, पैसा खासै भन्दा पनि छँदै छैन भन्नु नि भयो, जाने आउने भाडा चाहिँ जोगाएर राखेको छु होइन, छँदै छैन। अब घरको मान्छे सान्छे सब अरू आफ्नो घरतिर लागे, म बिजोग केही थोत्रो गराएको छु होइन। त्यसमा ठिक लाग्छ कि माथि नगर नि, अब उनीहरू छर्दै कुरै नगरौँ होइन। जस्तै यसलाई म चाहिँ यहाँबाट उता चाहिँ हल्का बडाल कुडाल गरे जस्तो गरेको छु, अनि यता चाहिँ यस्तै छ कि अहिलेसम्म केही उनी गरेको छैन। मैले यो ढोकासोका सब भताभुङ्ग त बनाइदिएको थिएँ कि, पछि फेरि हालिदिएको नि, यस्तो बनाइदियो भत्काएर फेरि हालिदिएको कि रिसको झोकमा यस्तो यो त कक्रे कुङ्क्रो भएछ क्या। पछि पो थाहा आएर ल उक्काइदिएँ भनेर क्या, पछि फेरि बनाइदिएको। मैले धेरै कुरो भत्काएर फेरि बनाइदिएको छु क्या।
यहाँनिर अब यस्तो रिसको ताला यस्तो पनि झगडा सगडा पऱ्यो। अनि अरू सब माथि गयो, म चाहिँ यहीँ एक्लै बसेको छु, पकाउने खाने आफ्नै तालमा हिँडेको छु। मैले एकचोटि चाहिँ कति लगभग 15 या 15-18 दिन स्कुलै कलेजै गइनँ कि। अन्त आज अनि सरले हेडमास्टरले फोन गरेर त किन नआएको, त आउनु पर्दैन, त आज अहिले आज फर्म भर्न लास्ट, मतलब फर्मको लास्ट दिन हो, आज आइन्छ भने तैँले फर्म भर्न पाउँदैनस् भन्न थाल्यो। फेरि के चिज गर्न थाल्यो, दुई तिनवटा मास्टरले फोन गर्न थाल्यो। त्यहाँपछि अनि लु त भनेर यसो गइदिएँ तारिक धाने जस्तो गर्नलाई। अनि गएर यसो फर्मसर्म भरेर आइदिएँ। अब त्यताको काम नि भइरह, अहिले बिदा छ र फेरि आइतबारबाट भनौँ न आइतबारबाट पढाइ होला। केही थाहा नै छैन नि, म त्यसै कलेज पढाएँ भन्ने मात्र हो कि, केही थाहा छैन कहिले के हो कहिले के हो, बस्दै हुँदैन नि, कि न पढ्नु छ न कक्षा बस्नु छ, बस्न त बस्नै भयो नि। अब सरले पढाएको कसले सुन्ने, चलिरहेको कि होइन। अब एकछिनपछि चट्ट लाएर अब म यहाँ खानासाना बनाउँछु। अब हल्का घाम लाग्ला जस्तो भयो, यहाँ अलिकति रोशनी आइपुगेछ भनौँ न, रोशनी उज्यालो घामको के भन्छ त्यसलाई प्रकाश भन्छ होइन, घामको प्रकाश किरणहरू आएको छ। त्यस अब एकछिनपछि अलिकति घाम लाग्यो अन्त नुहाउनु सकिन्छ होला, नत्र अबि सकिन्न, घाम टोकिदिन्छ पानीले त। सो अहिले चाहिँ आफू जस्तै कालो कराईमा दाल पकाउँदैछु।
के बोले भाइ? अब के बोले?
आफू जस्तै आयो फेरि ठ्याक्कै हेर्नु न टक्क ल, आफू जस्तै कालो कराईमा च्याट्ट अब रातो दाललाई कालो बनाएर खानुपर्छ। अनि एकछिनपछि अब घाम पनि जे होस् लागिरह होइन, देश भर्खर लाग्न थाल्यो भनौँ न, अघि नैको भन्दा अलिक धेरै लाख। अनि अब एकछिनपछि पानी चाहिँ लास्टै चिसो भइरह, अझै चिसो भयो कि पानी तातो छैन। अब चाहिँ नुहाउनु पर्छ एकछिनपछि खानासाना खाएर होइन। टक्क लाएर म चाहिँ अब जेठो बाबुको निन्जामा बसेर टक्क लाएर म पढ्न जान लाग्यो होइन, किनकि अब बाइकको साउन्ड धेरै ठुलो आएको थियो नि, तर पछि भइहाल्यो।
2000 years later.
So finally टक्क लाएर म चाहिँ जुन चाहिँ मसँग पढेर पनि आइसकेँ होइन। म त के भयो भने त हल्का एकछिन पोट पनि खेल्यो, जस रमाइलो भन्दा पोट सोट खेल्यो। त्यसो चाहिँ मैले त के भने त्यो रमाइलोपट्टि लाग्यो होइन, त्यो लुडो भन्छ कि पोट भन्छ, हामी चाहिँ लुडो भन्छ या पोट्नी भन्छ, दुइटै भन्छ। अब त्यो खेल्नेपट्टि लाग्यो रमाइलोमा गर्दाखेरि भनौँ न भ्लग बनाउनु त बिर्सेछ क्या। अनि पछि आइसक्यो टक्क सम्झेर आमा भनेर फेरि भ्लग बनाउनु सुरु गरेको। अनि टक्क लाएर अनि अरे यहाँ चाहिँ यो फेरि रोड फेरि राम्रो भइसकेको थियो, फेरि यसलाई नै बढाइ चढाइ गरेर के के सोरसार गरेर फेरि नै धुलामपुर बनायो क्या, ए धुलै धुलो जता हेर धुलै धुलो, रमाइलो हाम्रो यतातिर चाहिँ होइन। सो टक्क लाएर म चाहिँ घरमा आइसकेको छु होइन। अब चाहिँ टक्क लाएर म के गर्दै जाँदैछु, के गर्न जाँदैछु भन्दाखेरि ल ल ल ल चप्पलै खसिदिइरहने छ, के गर्छ र देखाउन खोजेको चप्पलै भए तल खसिदिइरहेको, फेरि लिन पर्ने भयो होइन। टक्क लाएर ए पहिला चप्पल टिपौँ त्यहाँदेखि फेरि कुरो गरौँ लाग्यो, चप्पल त यहाँ तल आइदिइरहेको थिएँ म। छ्या यस्तो के देखाउँछु भन्दै थिएँ होइन, के देखाउँछु भन्दै थिएँ, के भइदिरहेको म के गर्न जाँदैछु भन्दाखेरि छुमन्तर बालिदिन्छु क्या अब होइन। टक्क लाएर सब धुइटी बनाइदिनु पऱ्यो क्या। आगे बल्यो नि क्या हो, आगे बल्दैन जस्तो हो। ए आगो बलिसक्यो यहाँ, यस्तो बवाल छ नि होइन। अब अर्को ठाउँमा बालिदिनु पऱ्यो है, अर्को ठाउँमा कता बालिदिनु त। ए आगो यस्तो जाडोमा आगो ताप्न चाहिँ क्या मजा आउँदो रहेछ कि, यहीँ बालिदिनु पऱ्यो त, बल्छ क्या त नि। मैले बालेपछि ल, मैले बालेपछि नि बल्दैन भन्न खोजेको होइन, मरिदिइरहने। अब मैले यहाँ पनि लगाइदिएँ एउटा होइन, एउटा उहाँ पनि लगाइदिएको छु होइन, टक्क लाएर एउटा यहाँ लगाइदिएँ, एउटा यहाँ लगाइदिएँ, एउटा उतै लगाइदिएँ, अनि यताको चाहिँ मरिसक्यो कि, मरे जस्तो भन्थेँ, लगभग मरिसक्यो कि छैन यहाँ। अब फेरि टक्क लाएर म चाहिँ होइन यहाँ आगो लगाइदिएर यस्तो एउटा दाइको घाँस काट्दैन भन्न थाल्यो, चढ्न सक्दिनँ होइन, ल हुन्छ नि त भनेर काटेन गएको है। लाउनु चाहिँ मैले डढेलो यसको फेदर लाउनु नि त, यसको फेदरटा, तर आगो चाहिँ यहाँ आइपुगेछ कि, यस्तो डेन्जर आएछ क्या।
कता कता पुगे आएको छ नि होइन, हेर्नुपर्छ। मैले गरामा भन्दा भन्दा रोडमा त है आगो लगाइदिइसकेँ क्या, हेर्नु न ल, भयङ्कर रूपले आगो लगाइदिइसकेँ क्या होइन। यस्तो लाएर यस्तो थियो अन्त कस्तो नआउला त नि होइन भ्यू। आगो ताप्न नि मजा आउँछ नि। जस्तो म यहाँ बिचमा गइदिन्छु होला, बिचमा गइदिन्छु म आगोको बिचमा छु, आगोको बिचमा छु, आगोको बिचमा छु, आगोको बिचमा छु, हे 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 हे, आगोको बिचमा छु। यस्तो थम्ने खिच्नुपर्छ क्या। यहाँ झन् कस्तो मजाले बलिरहेको कि। अन्त त मरिसकेको छैन। आगोको राप त्यहीँमाथि अनि त्यो बलिसकेको के भन्छ त्यसलाई, धुलो हो कि के खरानी के भन्छ नि, त्यो सबै झ्याप्पै मुखमा आयो कि। ए बस्न सकिन्न। बिचमा त बल्दै बलेन भने के भयो के भयो, बालिदिउँ क्या, बल्छ त, बल्ला जस्तो त गऱ्यो। हेरौँ त के हुन्छ, let's see. ऊ देखेन सर देखेन बल्दै पो होइन, भले बल्छ नबल्न भने झर्को हामीलाई के होइन। अन्त घाँस चाहिँ जानलाई होइन। अब बल्यो भने यो उयो सर यो रुख छ नि हो, त्यसको फेसमा बल्ला कि, बल्यो भने टाढा उता गयो भने अर्को बाटो छँदैछ हाम्रो घर जाने बाटो होइन। यहाँसम्म आएछ ल ठिकै छ, आजको लागि चाहिँ काम यति नै भइसक्यो होइन। अब त्यही त होला है त। अब आजको भ्लग चाहिँ लगभग यति नै हुन्छ होइन। अब मेरो भिडियोलाई च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नु यो तपाईँहरूको काम होइन। सेयरभन्दा कमेन्टभन्दा लाइकभन्दा सब्सक्राइब चाहिँ एकदम भेरी इम्पोर्टेन्ट होइन, एकदम डेन्जर इम्पोर्टेन्ट हो मेरो लागि, किनकि भिडियो रेगुलर आइरहेको छैन होइन। अब चाहिँ टक्लाएर लगभग भिडियो आइरहेको हुन्छ होइन, एकदम डेन्जर तरिकाले होइन। के भन्छ त्यसलाई, के भन्छ अरे, के भन्छ मैले बिर्सेँ यार। ए सब्सक्राइब चाहिँ एकदम एक सन्ट हानेर सब्सक्राइबको रातो बटनलाई कालो बनाइदिनु त ल है त। आजको लागि यति नै, सी you by.